विषय र नगरपालिका
नमस्ते साथीहरू, यो धनकुटा भिरगाउँ कफी खेती साथीहरू, यो यस्तो रहेछ। उत्तिस घारीमा है, उत्तिसहरू पनि छ कहीँ, अनि अर्को छ रुद्राक्ष। अनि यहाँनिर चाहिँ यस्तो खेती गरिँदो रहेछ कफीको। यो कफी पुरा फलिरहेछ। यो चाहिँ ल साथीहरू धनकुटा भिरगाउँ। माथि चाहिँ ठुल्ठुलो बोट चाहिँ रुद्राक्ष रहेछ, अनि मुनि चाहिँ कफी रहेछ। एभोकारको बिउहरू पनि छ है। ल धनकुटा भिरगाउँको भिडियो साथीहरू, यो यस्तो खालको रहेछ। कफी रोप्नको लागि कफीको माथि चाहिँ कुनै कुनै छारी छानु चाहिने रहेछ नि यस्तो।
रुद्रा
रुद्राक्ष छ माथि, अनि तल यो
सब के भएर मर्छ के हो,
एभोकार केरा बाँसहरू छ, यसको मुनि चाहिँ लाउनु पर्ने रहेछ।
कृषि तथा पर्यटन कफी लगाउँ, स्वच्छ सुन्दर वातावरणलाई जाउँ। ल
यस्तो रहेछ।
तपाईँहरूको यो चाहिँ अफिस रहेछ, ट्रेनिङ हल पनि
हजुर। तालिम सालिम पनि
यो माथि चाहिँ तपाईँको अफिस हो? ए,
अफिस छ, स्कुल छ, तालिम हल छ।
त्यहाँ तालिम हल पनि त्यहाँनिर छ।
हजुर,
ट्रेनिङ पनि दिनुहुन्छ नि?
दिन्छौँ हामी।
ट्रेनिङ हप्ते कसरी?
अब त्यो हप्ते नै हुनसक्छ, स्टुडेन्ट अनुसारको हुन्छ।
पाठ्यक्रम अनुसार होला के के छ।
जस्तै हामी जस्तो नर्मल मान्छे
त्यो तपाईँहरूलाई अब 3 दिन 5 दिनको नि हुनसक्छ।
तर यो भिडियो पनि काफी छ क्या, उहाँले त भिडियोमा बोल्नुभयो नि, बुझ्नेलाई त्यति काफी छ त्यहाँ पनि होइन।
तिन दिनको प्याकेज कसरी छ? तिन दिनको प्याकेज कति हो सिक्लाइको?
अब एक स्टुडेन्ट बराबर 2500 लिने गरेको छ 3 दिन एकजना।
2500 तिन दिनको। तिन दिनको प्याकेजमा एकजनाबाट 2500 हुन्छ
कम्तीमा पनि 25 जनालाई लिन्छौँ हामीले एक टाइममा।
एक टाइममा। दिनमा कति घन्टा सिकाउनुहुन्छ?
दिनमा हुन्छ 5 घन्टा नर्मली
5 घन्टा सिकाउनुहुन्छ। प्र्याक्टिकल पनि गराउनुहुन्छ त्यो 3 दिनभित्र?
गराउँछौँ।
हुन्छ हुन्छ हुन्छ।
अलिक जमजमाइ व्यवस्थित छ तपाईँहरूले
धनकुटा भिरगाउँमा है ल, माटो बालुवा बलौटा टाइपको छ होइन, यस्तो छ।
तर यसलाई चाहिँ यो पानी नपरेर होइन
मतलब बोट बिरुवाहरू चाहिँ यस्तो खालको हुने रहेछ।
नि, जस्तै यो यतातिर खडेरीले अलिकति रोगी भएको जस्तो देख्छु कि।
अब पानी अरू सेटको कुराहरू छ, त्यसले गर्दा।
ल हुन्छ, thank you, bye bye.